एक्सन स्टार सुशील श्रेष्ठको आजको दिनदेखि नयाँ मास एक्सन मुभी परिवर्तन प्रदर्शनमा आइसकेको छ। रिलिजको पहिलो दिनमा यसले कति कमाउन सक्ने सम्भावना छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, सो कति पाएको छ, के यो चलचित्रबाट सुशील श्रेष्ठको भयानक कमब्याक होला, बबाल धमाका राको बाल्ला फिल्मले अथवा नबाल्ला, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र भाइरल गोर्खे, मिरमिरे र गोबर गणेश यी तीनवटा चलचित्रहरूले आजको दिनमा 9 दिनमा पाइला टेकेका छन्, जुन माघे सङ्क्रान्तिको दिनदेखि रिलिज भएका थिए। अब आज 9 दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले आफूलाई टिकाइरहेको छ त? अब सुशील श्रेष्ठसँग सिङ्गल सिङ्गल भिडन्त गर्न सक्ने खालको माइकालाल फिल्म कुन होला त? यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यी चलचित्रहरूको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको डाटा पनि तपाईँहरूलाई जस्ताको तस्तै नलुकाइकन दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र परिवर्तन, यो चलचित्रले कतिवटा सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज रिलिजको पहिलो दिनमा कति कमाउला, यसको बारेमा दुध एकातिर पानी एकातिर हुने गरी प्रश्न पार्नु।
यस्तो हो कि यदि तपाईँहरूलाई होइन साउथ इन्डियन फिल्म एकदमै मनपर्छ, त्यसमाथि पनि एक्सन होइन, त्यस्तो हो भने तपाईँहरूलाई परिवर्तन फिल्म एकदमै मन पर्न सक्छ है।
हजुर हजुर,
किन भन्दा परिवर्तनको ट्रेलर टिजरमा होइन जुन किसिमको एउटा मास एक्सन देखियो नि, त्यसले चाहिँ साउथ हल्लिएको छ कि, साउथ हल्लिएको छ कि बबाल छ भनेर प्रतिक्रिया पनि पाइरहेको छ।
साउथीहरूले है,
अब हलमा दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ होइन त्यो त हेर्न बाँकी नै छ। तर आज रिलिजको पहिलो दिनमा यो फिल्मले लगभग लगभग 123वटा भन्दा माथि सोच पाउन सफल भएको छ। यसलाई चाहिँ राम्रै मान्नुपर्छ है, सोच भवाल पाएको छ।
राम्रै हो।
अब भारतीय फिल्महरू पनि आयो भने त सिङ्गल सिङ्गल फाइट त यहाँ सुशीलसँग हुन्छ नै, तर अहिलेको अवस्थामा पनि गोबर गणेशसँग सिङ्गल सिङ्गल हुन्छ नै होइन। सुशील श्रेष्ठ पनि अब भिड्नका लागि मैदानमा बसिसकेका छन्। धमाका कस्तो होला, कति कमाउला भनेर चर्चा गर्नुभन्दा अगाडि यो फिल्मले होइन आजको दिनमा कस्तो गरेको छ त एडभान्स बुकिङ बिहानको समयमा हेर है त तपाईँहरूमा मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु।
Okay sir,
परिवर्तन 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 भक्तपुरमा कस्तो छ हेरौँ। उडी बाबा हल्का देखियो यार, क्रेज यार, हल्का।
त्यो चुनावले असर पुर्याएको थियो क्या हो?
चुनावले त असर त पुर्यायो सर, किन भन्दा पुरै रताममै हुनुपर्ने होइन, तर रातोभन्दा सेतो बढी छ है। चुनावले असर पुर्याएको नत्र यस्तो खुङखार फिल्म आउँदा पनि होइन, एउटा यार अल्लु अर्जुनको जस्तो फिल्म होइन, यसको जस्तो फिल्म आउँदा पनि अब दर्शकहरू छैनन् भनेपछि चुनावी माहौल हो सर। हेर्नु त,
सही हो, सही हो, सही हो
चुनाव अगाडि त निकै गाह्रो होला जस्तो छ नेपाली फिल्म क्षेत्रलाई यार।
है।
हेर्नु त बुटोलमा हेर्नुहोस्, ल हेर्नुहोस्, रातोभन्दा सेतो धेरै भयो कि होइन, तर पनि सुशील हुन् होइन। अब आउटलले पनि धमाका मचाएको हो, यसले पनि धमाका मचाउँछ जस्तो लागेको छ होइन। आउटल भन्दा पनि डेन्जर 10 गुणा अझै डेन्जर एक्सन यसमा छ अरे भन्ने सुनेको छ, अब देखियो पनि अझै है।
है है, आगो।
आगो हो नि त पुरै। आज हामी गइन्छ लगभग 10:30 बजेको सो छ हाम्रो है, 10:30 बजे हेरिन्छ, त्यसपछि दुधका दुध ओके बिहान 8:30 बजे हेर्ने भनेको पाइएन।
बिहान 8:30 बजे हेर्ने भनेको निकालिदिइहाल्यो।
बिर्ता मोड अब यहाँ छ के धमाका खै त नि सर, बिर्ता मोडमा नि अलिअलि देखियो है, हल्का फुल्का।
बेलुका बेलुका त के हो?
के हो डेन्जर, बेलुका त पुरै उडी बाबा भन्छ नि त यहाँ त। आज त सार्वजनिक बिदा छैन सरस्वती पूजाको, अझै डेन्जर हुनुपर्ने हो यार। हिटहरी ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्ज ल हेर्नुहोस्, पोखरा ल हेर्नुहोस्। ए आमा होइन, यस्तो छ अवस्था। फिल्मलाई निकै गाह्रो हुने अवस्था त देखिएको छ, किन भन्दा चुनावी माहौलले एउटालाई होइन दुईवटालाई होइन सबै फिल्मलाई गाह्रो हुने देखिएको छ। तर पनि परिवर्तन हो, सुशील श्रेष्ठ हुन्, धमाका मचाउन सक्छन्। विशेष गरी फिल्मको वर्ड अफ माउथ डेन्जर आउनु पऱ्यो कि, वर्ड अफ माउथ डेन्जर आयो भने बवाल गर्न सक्छ है। सुशीलको क्रेज पनि चान्चुन छैन भन्न चाहन्छु म। र यो फिल्मले आज लगभग लगभग 15-20 लाखको कलेक्सन गर्छ होला, त्यहाँभन्दा माथि त गर्न नसक्ने अवस्था देखिएको छ। हेरौँ त्यही पनि बेलुकासम्म कस्तो गर्छ भनेर।
सही हो, सही हो, सही हो। बल्छी धुर्वे यानि कि गोबर गणेश फिल्म, यो फिल्मले चाहिँ कस्तो गरिरहेको छ ल भन्नुहोस्।
यस्तो छ कि सर, गोबर गणेशले पनि धमाकै मचायो, राँकै बालो आगै बालो पटाकै गरो भन्न सक्ने अवस्था त छैन, तर राको बाल्ने फिल्म चाहिँ हो यार। कन्टेन्ट डेन्जर पावरफुल हो कि, तर पनि मान्छेले बल्छी धुर्वेलाई अलिकति पत्याएनन् कि, हेर्न गएकै छैनन्, त्यत्तिकै फिल्म यस्तो र उस्तो भनिदिन्छन् यार, हेरेर भन्नु नि। बल्छी धुर्वेले साँच्चै नै सुपरस्टारहरूलाई तड्का दिएका छन् के, तड्का बबाल गरेका छन्। एक्टिङ हेर्नुहोस् के बल्छी धुर्वेको, फिल्मको कहानी हेर्नुहोस् यार, यस्तो डेन्जर छ, यस्तो डेन्जर छ, डेन्जरै डराउँछ। नेपाली चलचित्र क्षेत्रको बब्बर शेर हुन् आगामी दिनमा। अब सिरियलमा त थिए पहिला, फिल्म लाइनमा उनको यो पहिलो फिल्म हो, त्यसैले पनि मान्छेहरूले अलिकति पत्याएनन्, हलमा फिल्म नहेरिकन यस्तो र उस्तो भन्दै बसिरहेका छन्। एकपटक फिल्म हेर्नुहोस्, त्यसपछि दुधका दुध पानीका पानी हुन्छ कि यो फिल्म कतिसम्मको धमाकेदार फिल्म छ भनेर। र विशेष गरी यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 45 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। अब धमाकै भएको छ भन्न सक्ने अवस्था अलि भएन कि। आज फेरि नयाँ फिल्म आएको छ, के छ त आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर भिडियो हेरौँ है त।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, गोबर गणेश, हल्का टुच्च, तर आज सो घटेछ नि है धेरै, होइन अलिअलि देखिएको छ, सो चाहिँ घटेछ होइन, तर पनि ठिकै छ।
कटे। तर बुकिङ अलिअलि चाहिँ देखिएको छ है।
अझै पनि मलाई आश लागेको छ कि यो फिल्मले केही गर्छ भनेर।
परीक्षा कहिले हो सर यसको?
परीक्षा भोलि हो सर, भोलि अन्तिम दिन हो परीक्षा है। भोलि पनि पास हुन सकेन भने फेरि अब गाह्रो हुन्छ फिल्मलाई निकै नै, किन भन्दा आज 9 दिनमा आइसक्यो यार, लगभग हप्ता दिनमा त पिकअप लिनुपर्छ कि फिल्मले।
अरू त गाह्रो छ हौ, गाह्रो।
ल हेर्नुहोस्, अब भोलि पनि गरेन भने अर्को मङ्गलबार धमाका गर्छ भन्न सक्ने अवस्था हुन्न। आउने शुक्रबारबाट त पल्साको फिल्म आउँदैछ,
पौल
बिर्तामोड। ल हेर्नुहोस् सर, यस्तो छ अवस्था, खाली खाली छ कि पुरै भएन कि यार। फिल्ममा जुन किसिमको एउटा दम छ नि त्यो यार बबाल छ यार, के गर्ने र है,
फिल्म त बवाल हो के अरे, हामीले त 5मा 5 स्टार दिएको।
बबाल हो नि भने नि। अब यो फिल्ममा मानौ न अलिकति स्टार नायकहरू पल्साहरू भएको भए कस्तो डेन्जर हान्थ्यो होला, अहिले इतिहास रच्थ्यो होला यार। तर यार बबाल गरेका छन् कि उनले पनि, बल्छी धुर्वेले पनि डेन्जर गरेका छन्,
कहाँ सुपरस्टारहरूलाई कडाकुडो खाने एक्टिङ छ।
कडाकुडु खाएका छन् उनले। एक्टिङमा त उनको होइन, उनको जस्तो अभिनय लगभग लगभग सुपरस्टारहरूले गर्न सक्दैन, त्यस्तो डेन्जर गरेका छन् यार। तर पनि अब उनको डेब्यू फिल्म भएर अलिकति पत्याउन गाह्रो भएको के हो के हो बुझ्न सकेन। आजको दिनमा पनि त्यही हो, 3-4 लाख रुपियाँ कमाउला, त्यहाँभन्दा माथि त जान नसक्ने अवस्था प्रष्ट देखेको छ, प्रष्ट
अनि सर सँगै रिलिज भएका माघे सङ्क्रान्तिको दिनदेखि नै गोबर गणेश सँगै रिलिज भएका मिरमिरे र भाइरल गोर्खे चलचित्र त फेल खाइसके। के साँच्चैकै फेल खाएका हुन् कि तपाईँले झुट बोल्नु भएको ल भन्नु?
होइन। फेलै खायो सर, अब छैन यी दुईवटा फिल्मको त झन् आजदेखि त चिलिमै भयो, कता कता अलिअलि सोझ होला, नत्र छैन सर, बुझ्नुभयो नि। गोबर गणेश भनेको अहिलेसम्म अलिअलि टिकेर बसेको छ। भाइरल गोर्खे मिरमिरे लगभग चिलिम भयो भन्दा फरक नपर्ला। भाइरल गोर्खेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा त्यही हो, 23 लाख जतिको कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने मिरमिरेले चाहिँ लगभग लगभग 27-28 लाखको कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब धमाका होला होला भन्दा भन्दा यी दुईवटा फिल्म चिलिम फर्किए। मिरमिरे फिल्म पनि ठिकै हो, हिट हुनुपर्ने हो, भाइरल गोर्खे ब्लकबस्टर हुने फिल्म हो, तर पनि बक्स अफिसमा धमाका मचाउन सकेन। अब के नै गर्न सकिन्छ र, दर्शक नै भगवान् होइन र, हामीले भनेर भएन, दर्शकले गएर पैसा तिरेर हेरे त फिल्म हिट हुने हो नि, त्यत्तिकै हचुवामा त हिट हुँदैन। त्यसैले पनि दर्शक भगवान् हुन्, दर्शकले मन पराएन भन्नु पर्यो। अब
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? सुशील श्रेष्ठको धमाकेदार फिल्म परिवर्तन हेर्नुहुन्छ अथवा गोबर गणेश हेर्नुहुन्छ अथवा भाइरल गोर्खे हेर्नुहुन्छ अथवा मिरमिरे हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ? आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.